अलिकति नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ जान तिम्रो, मेरो यो माया तिम्रै हो। हजार सपनाहरूको माया लागेर आउँछ, चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोधै नसोध चोट के हो।
कार्यक्रम पर्दा बाहिरमा स्वागत छ। कार्यक्रम पर्दा बाहिर लिएर म प्रसन्न रिमाल आज पनि उपस्थित भइसकेको छु र आज मेरो साथमा निकै नै होनहार भाइ बाल गायक अधिश्री कस्पाल हुनुहुन्छ र अगाडि गीत पनि सुनिसक्नु भएको छ, निकै नै मिठो गाउनुहुन्छ। भाइ अधिश्री कस्पाललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ आज निकै चिरिच्याट्ट परेर आउनु भएको छ?
आज हाम्रो स्कुलमा आज त्यो प्रोग्राम हुने भएर
निकै चिरिच्याट्ट परेर होइन, अरुण थापाको श्रद्धाञ्जली दिवसमा चाहिँ तपाईँले गीत प्रस्तुत गर्दै हुनुहुन्छ है। अघि गाएको गीत गाउन लाग्नु भएको
हो, मैले अरुण थापाले गाउनुभएको चोट के हो व्यथा के हो र सुभाष चन्द्र बुवाले लेख्नुभएको गीत गाउन लागेको हो।
हो? तपाईँ यहीँ पढ्नुहुन्छ है, मोडर्न बोर्डिङमै पढ्नुहुन्छ है? कति क्लासमा पढ्नुहुन्छ?
म मोडर्न बोर्डिङ उच्च माध्यमिक विद्यालयको 6 कक्षामा पढ्छु।
निकै नै गीत सुनिसक्यौँ हामीले, निकै नै मिठो गीत गाउनुहुन्छ र कहाँबाट यो हुन्छ नि तपाईँले गाउँदाखेरि कहाँबाट सिक्नुभयो यसरी गाउनलाई?
म बच्चा बेला चाहिँ मम्मी ड्याडीले गीत बजाएको सुनेर त्यसलाई नै फलो गर्थेँ। मेरो मम्मीले पनि गीत गाउनुहुन्थ्यो र मलाई सिकाउनु भयो, मेरो मम्मीले नै हो।
जस मम्मी बाबाको प्रेरणाले नै अहिले आज अधिश्रीले चाहिँ गीत गाउन थालेको है।
हो।
ठिकै छ, हामी यसै बिचमा चाहिँ अधिश्री कस्पालको कुराभन्दा पनि बढी हामी गीत सुन्छौँ होइन। अधिश्रीले निकै नै मिठो गीत गाउनुहुन्छ र हामी अर्को गीत सुन्छौँ अधिश्री कस्पालको। कुन चाहिँ गीत सुन्छौँ अधिश्री?
म अब भक्तराज आचार्यले गाउनुभएको गीत हजार सपनाहरूको माया लागेर आउँछ गीत गाउन गइरहेको छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। धन्यवाद।
हजार सपनाहरूको माया लागेर आउँछ, निकै नै पुरानो गीतहरू होइन। जस्तो हुन्छ नि तपाईँले चाहिँ अब यो अहिलेका नयाँ गीतभन्दा पुरानै गीत बढी गाउनुहुन्छ होइन, किन यो अहिलेका गीतहरूलाई छोडेर पुरानो गीतहरूतर्फ के कारणले?
पुरानो गीतहरूमा चाहिँ अब अहिलेको गीतहरूमा त्यस्तो शब्द हुँदैनन्। पुरानो गीतहरूमा कति मिठो शब्दहरू हुन्छन्, कति मिठो मेलोडीहरू हुन्छन्, गायकहरू पनि त्यति नै चर्चित, त्यति नै ट्यालेन्टेडहरू हुन्छन्। अनि बच्चादेखि नै मम्मी ड्याडीले आधुनिक गीतकै प्र्याक्टिस गराउनु भएकोले अहिले आधुनिक गीतकै प्र्याक्टिस गर्छु म।
पक्कै पनि अधिश्रीले भने जस्तै पहिलाका गीत एकदम कर्णप्रिय छन् होइन, मन मस्तिष्कमा छन्। जस्तो नारायण गोपाल भयो होइन, भक्त फतेमान भयो, उहाँहरूको गीतहरू चाहिँ एकदमै मन छुने हुन्छन् र त्यसैको फलो गर्दै अधिश्री कस्पाल निकै नै पुराना शैलीका गीतहरू, निकै नै पुराना गायकका गीतहरू गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ र अहिलेको जेनेरेसन त्यो तरिकाको गाउँदैनन्, अहिले पुरै हुन्छ नि, जो पनि गायक भएको छ, जो पनि त्यो सबै त्यस्तै चलन छ अहिले। तैपनि अधिश्रीले चाहिँ होइन अब क्लासहरू पनि लिइरहनु भएको छ कि यस्ता गीतहरूको लागि होइन, के छ अहिले?
मैले चाहिँ अहिले सुरसाला आइडलमा क्लास लिएको धेरै भएको छैन, एक महिना जति हुन लाग्यो।
पक्कै पनि सुरसाला आइडल पनि जानुभएको थियो। यो कुरा पनि स्मरण गराउन चाहन्छु म, यही मोडर्न भक्तपुर मोडर्न स्कुलबाट चाहिँ सुरसाला आइडियल जुनियरमा चाहिँ आयुष केसी प्रथम हुनुभएको छ र अहिले उहाँको चर्चा परिचर्चा छुट्टै छ। र उहाँ तपाईँ पनि जानुभएको थियो सुरसालामा है, कहाँबाट के भयो त्यहाँको परिणाम?
मेरो टप 60मा पुग्दा चाहिँ मेरो घाँटीमा एउटा भोकल न्युडल्स भन्ने रोग आएर मेरो डक्टरले चाहिँ मलाई अहिले 1-2 महिनासम्म गाउनु हुँदैन, मेरो सर त्यो के के प्र्याक्टिस गर्नुपर्छ, रियाजहरू गर्नुपर्छ भनेर मैले टप 60मा हुँदा अनि छोडिदिएको थिएँ।
पक्कै पनि 1500 प्रतिस्पर्धीलाई उछिन्दै टप 60मा पुग्नु पनि not a joke है। तपाईँ नै हुन्छ नि, तपाईँलाई कहाँसम्म थियो, कहाँसम्म त्यो अब तपाईँको घाँटीको समस्या नआएको भइदिएको भए कहाँसम्म पुग्छु भन्ने थियो सुरसाला आइडियलमा?
मलाई म टप 30सम्म चाहिँ छिर्छु होला जस्तो लाग्थ्यो।
ओके ओके ओके, पक्कै पनि निकै नै राम्रो गाउनुहुन्छ, सुनिसक्नु भएको छ तपाईँले। र स्कुलको वातावरण कस्तो छ तपाईँको स्कुलमा, जुन आयुष केसी पनि तपाईँकै क्लासमेट हुनुहुन्छ, आयुष पनि?
हो, आयुष पनि मेरै क्लासमेटै हो।
पक्कै पनि सबै मोडर्न स्कुलबाटै गायक गायिकाहरू उत्पादन हुने क्रम जारी नै छ होइन, त्यो देखिसक्यौँ हामीले। अधिश्रीले पनि निकै राम्रो गाउनुहुन्छ। अनि कस्तो छ स्कुलको म्युजिक वातावरणहरू कस्तो छ स्कुलमा?
हाम्रो स्कुलमा चाहिँ इसिएमा म्युजिक, डान्स र आर्ट्स हुन्छ। धेरैजना हाम्रो क्लासका चाहिँ आर्ट्समा इन्ट्रेस्टेड हुन्छन् अनि आर्ट्समा जान्छन्, तर अब मेरो कोही कोही साथीहरू चाहिँ म्युजिकमा इन्ट्रेस्टेड छन् र हाम्रो गुरु क्षितिज कुलुङ सरले आएर हामीलाई सिकाउनुहुन्छ, हल्का हल्का रियाज गराउनुहुन्छ अनि गीत गाउन लाउनुहुन्छ।
सङ्गीतको यात्रा दे दनादन चलिरहेछ होइन?
चलिरहेछ।
पक्कै पनि चल्नु पनि पर्छ। अहिलेको हुन्छ नि, पहिलाको हाम्रो अलि अगाडिको कुरा गर्नुपर्दा बाल गायकहरू कमै निस्किन्थे, एउटा गीत रेकर्डिङ गर्नु पर्दाखेरि धेरैलाई खोज्नु पर्थ्यो। अहिले आयुष केसी, अधिश्री कसपाल जस्ता बाल गायकहरूको चाहिँ जन्म भइसकेको छ। र अब हुन्छ नि अधिश्री होइन, अब यसलाई अब अहिले भन्छन् मान्छेले सङ्गीतमा लाइफ छैन होइन, अब पढ्नु नै पर्छ, मेन पढाइ नै हो, अब कोही डक्टर बन्ने, कोही इन्जिनियर बन्ने होइन, त्यस्तो के छ अधिश्रीको चाहिँ त्यस्तो अब भविष्यमा चाहिँ म गायकै बन्छु भन्ने छ कि डक्टर, इन्जिनियर, पाइलट के छ त्यस्तो?
म पढाइलाई पनि साथसाथ लग्दै म चाहिँ भोलि पर्सि आधुनिक गीतहरू, पप गीतहरू, सबै गीतहरू गाउनेवाला छु।
सबै तरिकाको गीत गाउने, पढाइ सँगसँगै लाने, सङ्गीतको यात्रालाई पनि निरन्तर अगाडि बढाउने सोचमा हुनुहुन्छ है। भविष्यमा भोलि गएर चाहिँ कस्तो खालको गायक बनाउँ म, यो जस्तो जस्तो अब हुनुहुन्छ नि नारायण गोपाल जस्तो बन्छु म, रामकृष्ण ढकाल जस्तो बन्छु म, फतेमान जस्तो बन्छु, त्यस्तो केही सोच्नु भएको छ?
हुन त सबै गायकहरू एकै समान रूप हुनुहुन्छन्, सबैजना समानको हकदारहरू हुनुहुन्छन्, तर मलाई स्वर नारायण गोपालको मिठो लाग्छ, मेलोडी रामकृष्ण ढकालको मिठो लाग्छ, घुमाउने तरिकाहरू अनि बढी रियाज भएको स्वर राज सिग्देल सरको जस्तो लाग्छ। मलाई चाहिँ सबसेभन्दा राम्रो लाग्ने चाहिँ स्वर मिठो राज सिग्देल सरको लाग्छ, किनभने सुरसालामै राज सिग्देल सर पनि जजको रूपमा हुनुहुन्थ्यो अनि राज सिग्देल सर चाहिँ धेरै नै पोलाइट बिहेभियरको अनि सबैजनालाई हौसला दिँदै हिँड्नुहुन्छ।
पक्कै पनि निकै नै राज सिग्देल निकै नै मिठो गाउनुहुन्छ, म पनि उहाँको फ्यान हो होइन, उहाँको गीतको फ्यान हो। र अब भोलि गएर चाहिँ राज सिग्देल जस्तै बन्ने त्यसो भए
हो।
शुभकामना छ अहिलेदेखि हाम्रो, बेस्ट अफ लक पनि भन्न चाहन्छु म। र अब अधिश्री कस्पलको मिठा स्वरबाट हामी अर्को गीत सुन्छौँ, कुन गीत सुनाउने अब?
म आदरणीय चेतन कार्की बुवाले लेख्नुभएको र स्वर्गीय अरुणा लामाले गाउनुभएको गीत यी ओठ तिम्रा मुस्कान तिम्रै भन्नेको छोटो प्याराग्राफ मात्रै गाउन गइरहेको छु। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो जिउ जान तिम्रो, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। न रातमा निन्द्रा न भोक।
दिनमा कलपिरहन्छु मन छिनछिनमा, न रातमा निन्द्रा न भोक दिनमा कलपिरहन्छु मन छिनछिनमा, आँखाहरूमा तिम्रै छ सपना, आँखाहरूमा तिम्रै छ सपना, तिम्रै छ भाका यो जीवनमा, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। धन्यवाद।
निकै नै मिठो गीत मेरो यो माया तिम्रै हो है, कसको लागि हो?
यो गीत मेरो दिदी, मेरो सम्पूर्ण परिवारलाई र मेरो स्कुल मलाई सपोर्ट गर्नुभएका सबैजना महानुभावहरू तथा मेरा दिदीबहिनीहरूलाई म यो गीत डेडिकेट गर्न चाहन्छु।
ठिकै छ। अनि हुन्छ नि अधिश्रीले यस्तो गीत गाउँदा मम्मी बाबाले के भन्नुहुन्छ? गीत नगा यताउता हुन्छ नि, कतिको मम्मी बाबाले सपोर्ट गर्नुहुने यसमा होइन, गीत गाएर के गर्छस् तैँले, भविष्य छैन गीतमा, राम्रोसँग पढ भनेर गाली पनि गर्नुहुन्छ। अधिश्रीको बाबाले त्यस्तो गाली गर्नुभएको छ अधिश्रीलाई?
अहिलेसम्म त्यस्तो गाली गर्नुभएको छैन। मलाई मेरो बाबाले मलाई फ्युचरमा जे गर्नु मन लाग्छ, मलाई इन्ट्रेस्टेड जेमा छु, म जेमा इन्ट्रेस्टेड छु, म जेमा ट्यालेन्ट छु, मेरो मम्मी बाबाले मलाई त्यसैतर्फ लग्नुहुन्छ र मलाई यो प्रोग्राममा पनि गाउनलाई मेरो मम्मीले धेरै साथ दिनुभएको छ। म मेरो मम्मी बाबालाई फेरि एकचोटि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मम्मी बाबालाई धन्यवाद भन्नै पर्दैन, मम्मी बाबाले बुझिसक्नुहुन्छ होइन। पक्कै पनि फ्यामिलीको सपोर्ट राम्रो छ अधिश्रीलाई।
धेरै सपोर्ट गर्नुहुन्छ।
अधिश्री कति वर्ष हुनुभयो अहिले?
म यसपालि 11 वर्ष लाग्नेवाला छु।
यसपालि 11 वर्ष लाग्नेवाला है। ठिकै छ। अब हुन्छ नि, अनि अधिश्रीलाई गीत गाउन बाहेक अरू के के गर्न आउँछ?
म डिबेट कम्पिटिसनहरूमा पनि भाग लिन्छु कहिलेकाहीँ, स्पिचमा, अनि हाम्रो स्कुलमा आर्ट कम्पिटिसनमा पनि म भाग लिन्छु। आर्टमा पनि मलाई इन्ट्रेस्ट नै हुन्छ। अनि मलाई ठाउँ ठाउँहरू घुम्न पनि धेरै मजा आउँछ।
सबै कुरामा इन्ट्रेस्ट हुनुहुन्छ, सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ है। अनि पढाइ कस्तो छ अधिश्रीको?
मेरो पढाइ राम्रै छ, A+ आउँछ।
A+। सबै कुरामा ट्यालेन्टेड हुनुहुन्छ अधिश्री कसपाल होइन। अब हामी कुनै एउटा फरक तरिकाको गीत सुन्छौँ अधिश्री कस्पालको स्वरबाट, कुन चाहिँ गीत सुन्छौँ अब?
म शिव परियारले गाउनुभएको गीत अलिकति नजर तिम्रो गाउनेवालामा छु। अलिकति नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश लुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, अलिकति नजर तिम्रो। धन्यवाद।
अलिकति नजर तिम्रो लुकाएर आऊ, निकै नै चर्चित गीत, शिव परियारको गीत होइन यो?
हो,
तपाईँहरूलाई पनि मन पर्यो होला आशा गर्छु म होइन। निकै होनहार बाल गायक, बाल प्रतिभा अधिश्री कसपाल आज हाम्रो कार्यक्रममा हुनुहुन्छ, कार्यक्रम पर्दा बाहिरमा। र अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि छौँ होइन। तपाईँहरूलाई हेरेर बस्ने दर्शकहरू, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म फर्स्टमा त यो इन्टरभ्यू लिनुभएको तपाईँ प्रसन्न रिमाल दाई र सम्पूर्ण तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई मन पराउने हुने सब र मलाई सपोर्ट गर्न हुने अमृत छेत्री सर, मेरो मम्मी बाबा सुभाष चन्द्र ढुङ्गेल बा, प्रकाश सायमी बा, चेतन कार्की बालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसै गरी तपाईँको सङ्गीतको यात्रा निरन्तर चलिरहोस् भन्दै आजको कार्यक्रमबाट म प्रसन्न रिमाल पनि बिदा माग्छु। फेरि पनि अर्को कार्यक्रममा उपस्थित हुने नै छु। यति बेलासम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।